सम्भार गर्दाखेरि प्रोजेक्टले लिएको बाटोहरू जस्तै यहाँहरू आउनुभएको छ कमल विनायक नगरकोट सडक खण्ड, त्यस्तै सूर्य विनायकदेखि धुलीखेलसम्मको कार्यक्षेत्र यही भक्तपुर डिभिजन अन्तर्गतको भए पनि छुट्टै प्रोजेक्टबाट ठेक्का लागेको भएर सूर्य विनायकदेखि धुलीखेलसम्मको र कमल विनायकदेखि नगरकोटसम्मको सडक खण्डहरू चाहिँ यस कार्यालयबाट ठेक्का लागेको पनि होइन। हामीले नियमित मर्मत सम्भार पनि त्यस प्रोजेक्ट अन्तर्गत नै हुँदै आइरहेको छ र त्यो ठेक्का सब फाइनल भएर डिएलपी सकिसकेपछि मात्र यस कार्यालयलाई हस्तान्तरण हुने। हालसम्म त्यो दुइटै बाटोहरू यस कार्यालयलाई हस्तान्तरण भएको पनि छैन। नगरकोट कमल विनायक जुन सडक खण्ड छ त्यसको योजना प्रमुख यस कार्यालय सडक डिभिजनकै डिभिजन प्रमुख उहाँ पनि नै रहनु भएकोले तथा उहाँसँग कुराकानी हुँदा कन्ट्र्याक्टरको म्याद असोज 15 गतेसम्म थप भएको, असोज 15 गतेसम्ममा उसले गर्नुपर्ने थप सबै मर्मत सम्भारहरू सबै 15 गतेसम्म सबै गरेर बाटो हस्तान्तरण गर्ने भन्ने कुरा अस्ति इन्डियन एम्बेसीमा पनि उहाँहरू बस्नुभएको रहेछ। इन्डियन एम्बेसीमा नि बस्दाखेरि छलफल हुँदा कन्ट्र्याक्टरको तर्फबाट रमेश सुवेदी हुनुहुँदो रहेछ। उहाँहरू सबैजना बसेर असोज 15 गतेसम्म सबै निर्माण कार्य सम्पन्न गर्ने प्रतिबद्धता जनाउनु भएको रहेछ। मैले पनि यहाँहरूलाई भन्न सक्ने त्यति नै भयो। यस सडक डिभिजन अन्तर्गतको हामीले त्यो हेर्ने होइन, यहाँबाट ठेक्का लागेको पनि होइन। त्यसको लागि आरआइडिपी भन्ने प्रोजेक्ट छ जुन बबरमहलमा छ, सम्बन्धित सम्पर्क कार्यालय त्यही नै हो। भक्तपुर डिभिजन अन्तर्गतका राजमार्ग तथा अरू अन्य एसआरएन रोडहरू चाहिँ हामीले मर्मत सम्भार गर्दै आएका छौँ। नयाँ ठेक्काहरू लगाउने होइन, हामीले मर्मत सम्भार नियमित मर्मत सम्भारहरू मात्र गर्ने हो यहाँबाट।
अब छ नि यहाँ सबै नगरकोट सडकका पीडितहरू जम्मा हुनुभएको छ होइन, तपाईँहरूले पनि देखिराख्नु भएको छ, तपाईँहरू बाहिर आउनु भएको छ कार्यालय छोडेर होइन, डर त छ नि होइन, ठाउँ ठाउँमा विभिन्न किसिमका घटनाहरू पनि भइरहेका छन्।
हजुर छ।
तर नगरकोट सडकमा जुन किसिमको घटनाहरू भइरहन्छन्, नगरकोटका पीडितहरू यहाँ आइरहँदा सडक डिभिजन कार्यालय बबरमहलसँग रिलेटेड कुरा भयो, त्यहाँबाट ठेक्का भयो भन्नुभएको छ नि, तपाईँहरूको जिम्मेवारी के, तपाईँहरूले के गर्नुहुन्छ?
हजुर,
अब उहाँहरूको चित्त चाहिँ कसरी बुझाउनुहुन्छ? तपाईँहरूले हेर्नु भएको छैन, तपाईँहरूसँग हस्तान्तरण भएको छैन सडक, अब उहाँहरूलाई के विषयमा के कसरी उहाँहरूलाई चित्त बुझाइदिनुहुन्छ? चित्त बुझाइदिनुहोस्।
अब यहाँबाट नभएको गुनासो लिएर यहाँसम्म आइपुग्नु भएको, अब यहाँहरूको सबै गुनासो हामी लिखित रूपमा तथा मौखिक रूपमा नै सम्बन्धित आरआइडिपीको कार्यालय जुन बबरमहलमा सडक विभाग अन्तर्गत छ त्यहाँ चाहिँ पुर्याउन सक्छौँ। त्यसबाहेक त हामीले त्यसको लागि गर्ने छुट्टै मर्मत सम्भार के के छ त्यो चाहिँ हामीले यस कार्यालयबाट चाहिँ गर्न सक्दैनौँ।
यो कार्यालयले यहाँ जम्मा भएका मानिसहरू मध्येबाट छानेर अथवा उहाँहरूले जुन मानिसहरू दिनुहुन्छ, यहाँका समस्याहरू तपाईँहरूलाई लेखेर दिनुहोला, त्यो समस्या लेखेर दिएपछि त्यो समस्यालाई समाधान गर्न तपाईँहरू पहल गर्नुहुन्छ?
हामी त्यो चाहिँ समाधान गर्नलाई पहल चाहिँ गर्न सक्छौँ।
तपाईँहरूको के छ, त्यो लेखेर ल्याउनु भएको छ केही?
हामीले लेखेर ल्याएको छौँ।
लेख्नै पर्ने नि, बाटो बन्नु पऱ्यो अब।
उहाँले चाहिँ के भन्नुभयो म्यामले, आयोजना प्रमुख चाहिँ यहीँबाट हेर्ने हो भन्नुभयो नि तपाईँले।
होइन हो,
यसो सुन्नु, आजभन्दा 2-3 वर्ष अगाडि कुरा
तपाईँले
एकजना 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 एकजना
गर्दाखेरि होइन उहाँको त्यो सडक खण्डको मान्छे
एकजनाले मात्रै बोल्नु न,
एकजना एकजना
आएर चाहिँ
एकजनाले मात्रै बोल्नु न, एकजनाले मात्रै बोल्नु।
उहाँलाई भन्न दिनु, एकजना एकजना।
हजुरको जवाफ म दिन्छु। उहाँले यस डिभिजन अन्तर्गतका कार्यहरू प्लस कमल विनायक नगरकोट सडक आयोजना पनि उहाँले हेर्ने हो। कार्यालय योजना प्रमुख चाहिँ उहाँ हो, योजना प्रमुख मात्र उहाँ हो, बाँकी कार्यालय चाहिँ होइन।
कार्यालय चाहिँ होइन।
यहाँ भएका कर्मचारी होइन, होइन,
त्यो कुरा मिलेन, योजना प्रमुख उहाँ कार्यालय यहाँ होइन भने मिलेन भने कुरा मिलेन।
एउटै डिभिजन प्रमुखले दुईटा कार्यालय हेर्न सक्छ नि त, त्यही हो क्या।
एउटै एकजनै मान्छेले दुईटा कार्यालय हेर्नुहुन्छ होइन।
त्यो बाटोको त अहिले प्रमुख त हो नि।
यो चाहिँ डिभिजन
हो,
पूरा भयो, मिलेन, मिल्दै मिलेन।
सुन्नुहोस् न, सुन्नुहोस् न, यो होइन, सुन्नुहोस् न, सुन्नुहोस् न, त्यसको लागि हेर्ने प्राविधिक कर्मचारीहरू छुट्टै हुनुहुन्छ, त्यसको लागि लाग्ने ठेक्काको
अब तपाईँहरूको कार्यालयको कार्यक्षेत्रभित्र परेको सडकहरूमा तपाईँहरूको जिम्मेवार हुने कि नहुने भने नि?
अफिसै छुट्टै छ।
प्रक्रियाहरू सबै छुट्टै कार्यालयबाट हुन्छ। त्यो बाटोको काम हेर्ने सबै प्राविधिकहरू सबैजना छुट्टै नै हुनुहुन्छ क्या।
प्राविधिक चाहिँ चाहियो कि हामीलाई त्यसो भए, त्यसमा त्यो बाटो हेर्ने प्राविधिक।
योजना प्रमुख उहाँै हो भनिसक्नुभयो कि
हामीले चाहिँ योजना प्रमुख मात्र उहाँ हो नि त।
प्रमुख उहीँ हो।
हो, अनि योजना प्रमुख उहाँै भनेपछि अनि कसलाई भन्ने हामीले?
सुन्नुहोस् न, योजना प्रमुख र
यहाँ सुन्नुहोस्,
अरे
डिभिजन प्रमुख चाहिँ उहाँ हो।
त्यो योजनाको कार्यालय चाहिँ कहाँ छ?
उहाँले यस डिभिजन सडक विभागको बबरमहलमा छ क्या।
सडक विभागको बबरमहल।
अनि प्रमुख चाहिँ कहाँ हुनुहुन्छ?
तपाईँहरू
आज पूर्व सुन्नुहोस् न,
होइन, प्रमुख चाहिँ कहाँ बस्नुहुन्छ?
यहीँ हुनुहुन्छ, यहीँको प्रमुख हो के?
होइन, उहाँको अफिस सुन्नुहोस् न,
एकजनालाई
उहाँको अफिस चाहिँ बबरमलमा छ, प्लस डिभिजनको काम हेर्ने बेलामा यता आउनुहुन्छ होइन, अनि प्रोजेक्टको काम भएको बेलामा उता बबरमलमै बस्नुहुन्छ। आज चाहिँ पूर्वाधार विकास समितिको अरनिको राजमार्गको भ्रमण यहाँ
भत्ता खान गएको भन्नु न,
उहाँलाई भन्न दिनु, उहाँलाई भन्न दिनुहोस्, उहाँलाई भन्न दिनु न, सुन्न त पर्यो नि,
सुन्नै सकिँदैन के सुन्ने,
सुन्नु पर्छ।
पूर्वाधार विकास समितिको अरनिको राजमार्गको भ्रमण आज रहेकोमा हाम्रो डिभिजन अन्तर्गत पर्ने जडीबुटीको मनोहरा पुलदेखि दोलालघाटको माथि बन्देउसम्म हाम्रो कार्यक्षेत्र पर्ने, त्यही भएर संसदीय समितिको सबैजना आउनुभएको भएर उहाँहरूसँग हाम्रो यस डिभिजनको कार्यालय प्रमुख चाहिँ डिभिजन प्रमुख सर चाहिँ उता जानुभएको छ।
ल अहिले संसदीय समितिको मान्छेहरू नि आउनु भएको छ, ल सबैले यहाँ बोलाउनु, सबैले यहाँ बोलाउनु, यहीँ बोलाउनु। संसदीय समितिको मान्छे चाहियो, संसदीय समितिको मान्छे चाहियो, चाहियो, संसदीय समितिको मान्छे चाहियो। किन भन्नु यिनीहरूले यहाँ संसदमा बसेर संसदीय मान्छे चाहियो। आजै खारेज हुन्छ यो ठेक्का। यो संसदीय समिति आजभन्दा 4 वर्ष 3 वर्ष अगाडि यसै गरी नगरपालिकामा नगर प्रमुख जीवन खत्रीसँग कुरा गर्दाखेरि पनि त उहाँहरूको मान्छेले हामी 10 दिनभित्रमा ठेक्का तोड्छौँ भनेको छ। आज 2 वर्ष भयो ठेक्का तोड्नु।
एक सेकेन्ड, योजना प्रमुख वहीँ भनेपछि तपाईँको कुरा विवाद योजना प्रमुखले वहीँ भनेपछि हामी उता जानु छैन। योजना प्रमुख भएन, योजना प्रमुख वहीँ भनेपछि हामी किन बबरमल जाने?
उहाँहरूलाई सबैलाई त्यहीँबाट रिटर्न हुनु, संसदीय समिति छ होइन, सबैलाई बोलाउनुहोस् यहाँ। चाहियो। किन सक्दैन? हामी यहाँ यस्तो यस्तो भयो, हामीलाई छोडेर भने बोलाउनु नबोलाउनु बबरमलकोलाई बोलाउनुहोस्, बबरमलकोलाई। भर्खर हाकिम साहबले फोन गर्दाखेरि उहाँले ठेकेदारलाई पनि बोलाउनुहुन्छ भन्नुभएको थियो फोनबाट। खोइ ठेकेदारलाई बोलाएको, ठेकेदारलाई फोन गर्नुहोस्, सबैलाई फोन गर्नुहोस्। आज संसदीय दल आज ठेक्का तोडिन्छ, आज ठेक्का तोडिन्छ।
नभन्नुहोस्, टु the point भन्नुहोस्। एउटा खाल्डो पुर्न सक्नु भएको छैन। अहिले नगरपालिकाको जेसिबी नभएको भएदेखि हाम्रो नगरकोटको बाटो सदैव पानी परेपछि अवरुद्ध हुन्छ। नगरपालिकाले आफ्नो भएको आयोजनाका योजनाको पैसा काटेर अहिले जेसिबी लगाइरहनु परेको छ। तपाईँका जेसिबीहरू घाममा टट्टिरहेका छन्, तपाईँका इन्जिनियरहरू घुमिरहेका छन्। काम कहिले हुन्छ ल भन्नुहोस्? सबै काम सकिन्छ सर, पक्का सकिन्छ।
15-20 दिन काम सकिन्छ, सकिने कुरा गर्नुपर्छ।
10 दिन, 15 दिन, 20 दिन, 25 दिन, 30 दिन, कति दिनभित्र काम सिध्याउँछौँ? त्यो रिटर्न लिएर तपाईँ लिएर आउन सक्नुहुन्छ? होइन, सक्नुहुन्छ भने तपाईँ अहिले तपाईँ आफै
यो आउँदैन क्या, यो त धेरैचोटि भइसक्यो।
यस्तो कुरा कति गरिसक्यो?
म सक्छु भन्नु भएको छैन भने
आज एउटा न एउटा यहाँ लिखित प्रतिबद्धता यहाँ सडक डिभिजनले नगरिकन हामी यहाँ जाँदैनौँ। लिखित चाहिन्छ हामीलाई।
नमस्ते, मेरो नाम समुद्र बास्तोला, म चाँगुनारायण नगरपालिका 7 को
6 र 7 सङ्गम स्थल बताउनु पर्छ।
स्थायी बासिन्दा हो र हामी अहिले विगत 11 वर्षदेखि यो सैलिङ कन्स्ट्रक्सनले हाम्रो चाहिँ बाटोको काम गरिरहेको थियो, जुन 2 वर्षको थियो र आज 11 वर्ष बित्दा पनि त्यो बाटो अझ अहिले त झन् आल भएर दुर्घटनाहरू कयौँ घटिसके। अब मान्छे चाहिँ हामी त्यहाँका मान्छेहरू कुन बेला को चाहिँ बाटोमा त्यो डुब्ने हो, त्यो बाटो हो कि पोखरी हो कि होइन, त्यस्तो भइरहेको छ। हामीले पटक पटक विभिन्न ठाउँमा भन्दा पनि र जनप्रतिनिधिहरू बैठा कुरा राख्दा पनि केही सुनवाई भएन। अनि यसको लागि चाहिँ हामी यो सुनवाई
त्यसले कस्तो प्रभाव परेको छ जनजीवनलाई? बाटो नबन्दाखेरि होइन कस्तो प्रभाव परेको छ?
बाटो नबन्दा धेरै छ नि। अब जस्तै नगरकोट भनेको एउटा चाहिँ त्यो बाटो भनेको नगरकोट पुग्ने बाटो हो। नगरकोट एउटा विश्वमा चिनिएको ठाउँमा पर्छ, जहाँ चाहिँ मान्छेहरू सनराइज र सनसेट हेर्न आउँछन् होइन। त्यस्तो ठाउँका करोडौँ लगानी गरेका होटलवालाहरू पनि अहिले चाहिँ त्यो बाटोको कारणले गर्दाखेरि अहिले एकदम कमजोर अवस्थामा पुग्नु भएको छ। उहाँ मात्रै होइन, सर्वसाधारणलाई नै समस्या परिरहेको छ भने अब लगानी गर्नेलाई त झन् समस्या छ।
यतिका वर्षसम्म के गरेर बस्नुभयो त यहाँहरू?
हामीले होइन धेरै गऱ्यौँ। हामीले त्यहाँ चाहिँ एकजना रेणुकुमारी यादव हुनुहुन्थ्यो सडक भौतिक पूर्वाधार मन्त्री, उहाँलाई पनि हामीले तेलकोटमा कुरा राखेको हो होइन, उहाँ जानुभएको थियो। अनि विभिन्न जनप्रतिनिधिहरूले चाहिँ विभिन्न ठाउँमा गएर हामीले कुरा राख्यौँ सम्बन्धित निकायमा, तर आजसम्म यो बाटो बन्ने छाँटकाँट केही पनि देखिएन।
के कारणले नबनेको होला?
यो चाहिँ सायद यहाँ हाम्रो यहाँ हामीले प्ले कार्डै बोकिरहेको छौँ होइन, फेरि उहाँ हुनुहुन्छ हाम्रो बाटो नबन्नुको मुख्य कारण व्यक्ति उहाँ हुनुहुन्छ। हामी उहाँको लागि, उहाँले चाहिँ हामीलाई आजसम्म दुःख दिनुभएको छ। त्यहाँका सम्पूर्ण जनताको चाहिँ श्राप उहाँलाई लाग्नेछ, उहाँले गर्दा हो।
ठेक्का लियो तर काम गरेन,
काम गरेन, उहाँलाई ठेक्का थपिरहेको छ। सायद यो सरकार पनि लाचार भइरहेको छ के छ, यो ठेकदारको उसमा चाहिँ थपिरहेको छ क्या, ठेक्का चाहिँ थपिरहने तर काम कहिले पनि नहुने। त्यो भएर हामी साह्रै दुःख पायौँ। हामी एउटा सामान्य नागरिक हौँ, हामी गरी खाने मान्छे हौँ होइन, किसान मान्छे हौँ। आज चाहिँ हामी अब आज पनि जाउँ एकचोटि डेलिगेसन, तैपनि हाम्रो बाटो बन्छ कि भनेर चाहिँ हामी यो सम्बन्धित निकायमा कुरा राख्न आज एउटा डेलिगेसनको रूपमा आएका।
धन्यवाद।
नमस्ते, म कञ्चनराज खत्री, भक्तपुर 4 नम्बर 7 को स्थानीय र यो कमल विनायक नगरकोट सडक खण्ड चाहिँ अति नै जीर्ण भएर भत्किएर म स्वयं मेरो यो दाहिने हात चाहिँ एक्सिडेन्ट भएर चाहिँ भएको भक्तपुरमा चाहिँ रेकर्ड छ। यहाँ म जस्ता चाहिँ कैयौँ पीडितहरू छन्। सवारी साधन चलाउँदाखेरि दुर्घटना हुने, नगरकोट जस्तो पर्यटकीय स्थलमा चाहिँ हाम्रो विश्व सम्पदा सूचीमा परेको छवि नै बिगार्ने र शारदा प्रसाद अधिकारी भन्ने ठेकेदारले र कुनै हामीले जति डेलिगेसन दिँदाखेरि नै हाम्रो सुनवाई नभएको हुनाले आज चाहिँ हामी सडक विभागमा चाहिँ डेलिगेसन दिन आएको हो।
नमस्ते, म राजन खड्का। यो सैलुङ कन्स्ट्रक्सनले चाहिँ 11 वर्ष अगाडि 2 वर्षमा कार्य सम्पन्न गर्ने गरी टेन्डर पारेको पोखर पौवा, रानी पौवा र नगरकोट एकै दिन एउटै प्रकृतिको ठेक्का हो। यो रानी पौवाको बाटो पनि यतिकै अलपत्र छ, नगरकोटको बाटो पनि यतिकै अलपत्र छ। पोखर पौवाको चाहिँ बालेनले चाहिँ नि आएर चाहिँ नि ठेक्का रद्द गरेर बाटो बनाएको पनि 2 वर्ष भइसक्यो। अब मुमाराम अधिकारी पत्रकारको विश्लेषण अनुसार यो शारदा अधिकारी भन्ने ठेकदारै होइन, यो प्रचण्डको चाहिँ छाया हो। यो प्रचण्डको चाहिँ यसमा सिधै चाहिँ संलग्नता छ। यसबाट पनि बुझिन्छ कि 2 वर्षमा सम्पन्न गर्नुपर्ने ठेकदार थप्दा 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 ठेक्का चाहिँ आज 11 वर्ष भइसक्यो। यसमा चाहिँ कसैको दबाब कसैको प्रभाव परेको छैन। यो जतिसुकै हामीले डेलिगेसन आए पनि आन्दोलन गरे पनि यो चाहिँ नि केन्द्रीय स्तरको चाहिँ दबाब नपरिकन, यो सिधै प्रचण्डलाई दबाब नपरिकन यो बाटो बन्ने छाँटकाट चाहिँ छैन। तैपनि कोठामा बसेर मोबाइल चलाएर गाली गर्नुभन्दा एउटा आफ्नो नागरिकको एउटा चाहिँ नि जिम्मेवारी सम्झेर यहाँ दबाबको लागि।
नमस्ते, म कृष्णराम गैँडा, कमल विनायक चोकबाट थोरै माथि भट्केपाटीमा बस्छु, मेरो घर पनि त्यहीँ छ। यो गणतन्त्रको सुन्दर उपहार चाहिँ यो स्थानीय जनतालाई दिएको महसुस भएँ मैले चाहिँ। हिजो कन्स्ट्रक्सन कुन हो भन्ने थाहा हुँदैन थियो, अहिलेको आएर आज 10बाट 11 वर्ष बितिसक्दा पनि बाटोको हालत एकदम घाम लागे धुलामे अनि बर्खा लागे हिलामे भने जस्तै चाहिँ यस्तो पीडित जनताहरूलाई बनाइदिएको छ यो कन्स्ट्रक्सनले। काम अनिवार्य होस् भन्ने हामी स्थानीयको चाहना हो समयमै। अब देखेको अनुसार चाहिँ कन्ट्र्याक्टरलाई चाहिँ कन्स्ट्रक्सनलाई चाहिँ स्थानीय कन्स्ट्रक्सनलाई चाहिँ नेपाल सरकारबाटै संरक्षण गरेको भन्ने यो प्रत्यक्ष चाहिँ देखिएको छ। यो यस्तो चिज हुनु भएन, विकासको नाममा चाहिँ विनाश बनाउनु भएन भन्ने विशेष लाग्छ। यो तत्काल हल हुनुपर्ने हुन्छ।
त्यत्रो पर्यटकीय क्षेत्र पर्यटक त्यत्रो जान्छन्। नेपाल सरकारले अहिलेसम्म के हेऱ्यो? अब यो ठेक्का तोड्ने भन्यो, फेरि एक वर्ष उ गर्यो, यसलाई त कालो सूचीमा यो नुवाकोटको राखेको छ, यो त धादिङको राखेको छ। प्रचण्डले किन यो त्यो के शारदा अधिकारीले किन कालो सूचीमा राखेन? यो सडक डिभिजन कार्यालयले के हेरेर बस्यो? यसले गर्न सक्छ सक्दैन? नसक्ने भए नेपाल सरकार आएर प्रत्यक्ष गर्नु पर्यो। हामी भोलि हामी जनता उठेपछि के हुन्छ भने नेपाल सरकारलाई थाहा होला। अब यो पर्यटकीय क्षेत्रमा हामीले बाटो बन्द गर्नु पऱ्यो भने पर्यटकलाई कति के नराम्रो सन्देश जाला। नगरकोट पर्यटकीय क्षेत्र हो, खाल्डो त्यस्तो छ, अब के गर्ने? यो पर्यटकलाई हामीले के गरेर सुझाव दिने? ल अब त्यो नेपाल सरकारले दिने कि सडक डिभिजन कार्यालयले दिने? यो कुरो चाहिँ हजुरहरूले नेपाल सरकार चाहिँ पुर्याइदिनु होला। धन्यवाद।
नगरकोटबाट सधैँ आउँदाखेरि के अरे पिच जहिले पनि के सधैँ सवारी साधनहरू एक्सिडेन्ट होला भन्ने पिर के सधैँ भक्तपुर आउँदा हरेक कुरा एउटा चिनी किन्न समेत पनि भक्तपुर आउनु पर्ने समस्या छ।
त्यो हो नि त। फेरि पिच पनि कस्तो भने आसफाल पिच गर्न पर्ने ठाउँमा पिच पनि अर्कै किसिमको पिच गरिएको छ। त्यो पिच पनि ऊ होइन। आसफाल पिचको कम्तीमा पनि 6-7 इन्ची थिकनेस हुनुपर्थ्यो, थिकनेस पनि छैन। त्यो अनुसार कस्तो पिच हो मलाई त त्यो पनि थाहा छैन। त्यस्तो पिच त होइन। अधिकांश ठाउँमा आसफालको पिच गरेर नगरकोट जस्तो ठाउँमा पर्यटकीय क्षेत्रमा आसफाल पिच नगरेर अर्कै किसिमको पिच गरिएको छ, जहाँ त्यो चिप्सहरू चिउरा छरेर गरिएको पिच हो। त्यो गतिलो पिच हुँदै होइन।
भ्रष्टाचारीलाई कारबाही गर, भ्रष्टाचारीलाई कारबाही गर, प्रचण्डको घरबेटी मुर्दाबाद, प्रचण्डको घरबेटी मुर्दाबाद, नगरकोट सडक खण्डलाई कारबाही कालोपत्रे गर, नगरकोट सडकलाई न्याय दे, नगरकोट सडकलाई न्याय दे। शङ्कर।